यो रोडमा चाहिँ ओभरट्याक गरेको जेल बस्नुपर्छ। के हो, रङ साइडबाट हिँडिरहेको छ हौ साथीहरू। अलासा रोडमा चाहिँ धेरै भयो म नहिँडेको, करिब 2 वर्ष भयो यो बाटोमा नहिँडेको। हेलो साथीहरू, सबैलाई गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। म चाहिँ अहिले दमामबाट भिडियो बनाइरहेको छु साथीहरू। दमामबाट रियादसम्मको भिडियो आउनेछ। हिजो चाहिँ रियादबाट दमामसम्मको भिडियो हेर्नुभयो भने आज चाहिँ दमाम हुँदै अलासा, अलासाबाट म चाहिँ रियादतिर जानेछु। अलासा हुँदै अनि रियादसम्मको भिडियो चाहिँ आउनेछ साथीहरू। भिडियो पुरा हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धेरै दिनपछि म चाहिँ साथीलाई भेट्न जाँदैछु आज। लगभग धेरै भयो हाम्रो भेट नभएको, 6-7 वर्षमा हामीले एकचोटि भेटेको थियो होइन। आज चाहिँ म फेरि जाँदैछु साथीलाई भेट्न, किनकि साथी चाहिँ अहिले यता दमामतिर आएको छ क्या, अर्कै कम्पनीमा आएको छ। पहिला चाहिँ हामी एउटै कम्पनीमा थियौँ भने अहिले चाहिँ अलग अलग कम्पनीमा। साथी चाहिँ भर्खरै आएको, 3-4 महिना भयो। म चाहिँ साथीलाई भेट्न जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। अब बिहान त नो इन्ट्री थियो होइन, अहिले चाहिँ 9 बजे, अब चाहिँ नो इन्ट्री खोल्यो। अब म चाहिँ हिँड्नेछु यहाँबाट। म चाहिँ यहाँ लोडको लागि बसेको थिएँ क्या साथीहरू। अब मेरो गाडी त अब हिजै राति खाली भएको होइन, लगभग 1:30 बजीतिर मेरो गाडी चाहिँ खाली भएको थियो। साथीहरू, म चाहिँ यहाँबाट राइट हानेर जानेछु रियादतिर। रियादतिरको बाटो समाउनेछु। यो चाहिँ रियाद जाने रोड हो। यहाँबाट सिधाको सिधा गयो भने रियाद पुग्न सकिन्छ। नन स्टप सिधाको सिधा हो, फेरि ठ्याक्कै रियादै पुगिन्छ, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन गाडी। अब भिडियो कस्तो आइरहेको छ होइन भन्नु होला। अब यहाँबाट चाहिँ राइट हानेर गयो भने चाहिँ जुबेल, खप्जी अनि कुवेत जान सकिन्छ। यहाँबाट राइट हानेर गयो भने चाहिँ यो गाडीहरू गइरहेछ नि, त्यता गयो भने चाहिँ म चाहिँ यो अगाडिको पुल, यो अगाडि पुल क्रस गरेर अनि म चाहिँ मुनि झर्नेछु साथीहरू। खोबर रोड समाउनेछु। म चाहिँ यहाँबाट मुनि झरेर जानेछु। अल खोबर रोड समाएर अनि म अलासातिर जानेछु साथीहरू। रियाद जानु पर्यो भने त यहाँबाट सिधाको सिधै हो, टेन्सनै भएन। म हिजो आउँदाखेरि पनि यही रोड आएको हो। करिब 2 वर्षपछि म चाहिँ यो अलासाको बाटो हिँड्दैछु। अलासाको बाटो त अझै पुगेको छैन। ठुलो छ यो पुल, यताबाट घुमेर फेरि यही पुलमा पुग्छ क्या साथीहरू। यो पुलको माथि माथि गयो भने ठ्याक्कै यतापट्टिको पुलमा पुगिन्छ क्या। ठुलो छ। यतातिर बाटो पनि प्रायः जामै हुन्छ, हेर्नु त लास्टै जाम छ। यो चाहिँ खोबर रोड भन्छ है यसलाई चाहिँ, खोबरको हाइवे। खोबर जानलाई यहाँबाट सिधाको सिधा जाने हो साथीहरू, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन। खोबर जानु पर्यो भने चाहिँ म चाहिँ यहाँबाट करिब 5-7 किलोमिटर अगाडि गएर अनि राइट हान्नेछु अलासातिर। म चाहिँ अलासातिर जाँदैछु। यो सिधा सिधा गयो भने चाहिँ खोबर जान सकिन्छ भने म चाहिँ अलासा जाँदैछु नि त, त्यही भएर चाहिँ म यताबाट राइट हानेर जाँदैछु। बोर्डमा पनि देख्न सक्नुहुन्छ अलासा, यहाँबाट राइट हानेर जान भनिरहेको छ होइन। अलासा अनि हबुक जाने बाटो चाहिँ यतातिर हो भने त्यो पारिस साइडको बाटो पनि त्यही निक्लिने हो, यो म हिँडेको बाटो पनि त्यही निक्लिने हो, जुन बाटो गए पनि त्यतै निक्लिने हो। फाइनल साथीहरू, साथीको कम्पनीमा आइपुग्यो होइन। साथी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। यी यस्तै हो साथीको कम्पनी चाहिँ, यो ब्लक लोड गर्ने हो। साथीको काम चाहिँ यस्तै छ साथीहरू होइन, पुरा बेल बाँधिरहेको छ। गाडी यही हो साथीको। भर्खरै म चाहिँ साथीलाई भेटेर आएँ। अब चाहिँ म रियादतिर जाँदैछु।
म चाहिँ अलासा रोड हुँदै अनि रियादतिर जानेछु साथीहरू। यो सिधै गयो भने चाहिँ 2 नम्बर सनिया पुग्छ। यो अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ 2 नम्बर सनैया हो। म चाहिँ यहाँबाट राइट हानेर जानेछु। बाटो लास्टै खराब रहेछ हौ, यताबाट जानुपर्ने रहेछ। म चाहिँ यतातिर जानेछु। यो अगाडिको चाहिँ अलासा हाइवे हो। अलासा अनि हबुकतिर पुग्न सकिन्छ त्यो अगाडिबाट चाहिँ। अब साउन्ड कस्तो आइरहेछ है, अब यसो भन्नु होला राम्रो आएको छ कि आएको छैन साउन्ड, किनकि अर्को माइकको त्यो कनेक्सनै त्यो मैले बिर्सेछ क्या उतै साथीकोमा, त्यही भएर चाहिँ। अहिले चाहिँ म ठ्याक्कै अलासा हबुक हाइवे समाइसकेको छु। यो चाहिँ अलासा रोड भन्छ यसलाई चाहिँ। यो बाटोमा पनि धेरै नै भिडभाड हुन्छ। पहिला पहिला चाहिँ भिडभाड हुन्थेन त्यति, त्यस्तो विधि चाहिँ गाडी हिँड्थेन क्या पहिला पहिला। अहिले चाहिँ धेरै गाडी हिँड्छ यो बाटो, किनकि अब दमाम हाइवे त होइन धेरै नै भिड हुन्थ्यो नि त। त्यही भएर चाहिँ उताको बाटो जानुभन्दा अनि अलासातिरको बाटो गयो भने चाहिँ अलि छिटो पुगिन्छ भन्ने मान्छेलाई हुन्थ्यो। त्यही भएर चाहिँ यतातिरबाट हिँड्छन् मान्छेहरू होइन। अनि भिडभाड पनि अहिले धेरै हुन्छ क्या यो बाटो। यो लास्टै भिडभाड छ अहिले बाटो। 40को स्पिडमा हिँडिरहेको छ क्या साथीहरू यहाँ। पहिला चाहिँ यहाँ चेकपोइन्ट थियो, अहिले चाहिँ चेकपोइन्ट हटाएछ। अब थोरै अगाडि चाहिँ मिजान आउँछ। यहाँ चेकपोइन्ट थियो पहिला, अहिले चाहिँ छैन चेकपोइन्ट। साथीहरू अहिले चाहिँ म लासा रोडमा हिँड्दैछु। यतातिर चाहिँ लास्टै गर्मी रहेछ। अहिले पनि 49 टेम्परेचर छ क्या, यस्तो गर्मी छ क्या। अनि गाडीहरू चाहिँ भिडभाड छ अनि बिस्तारै हिँडिरहेको छ। म पनि त्यही अनुसारले बिस्तारै हिँडिरहेको छु 60-60 स्पिडमा। लासा रोडमा चाहिँ धेरै भयो म नहिँडेको, करिब 2 वर्ष भयो यो बाटोमा नहिँडेको। 2 वर्षपछि नै आज चाहिँ म हिँडिरहेको छु। आज पनि मलाई हिँड्न मन त थिएन यो रोड, अब त्यही पनि अब यसो साथीलाई भेटेर आयो नि त, अनि साथीलाई भेटेर आएपछि फेरि अर्को रोड त किन जानु भनेर म चाहिँ फेरि अनि यही रोड समाएर आएको। यो रोड चाहिँ म किन हिँड्दिनँ भने चाहिँ यो रोडमा चाहिँ ओभरट्याक गरेको जेल बस्नुपर्छ। फाइन त हान्छ हान्छ होइन, अनि त्यही माथि अनि जेल बस्ने पेपर पनि दिन्छ। त्यही भएर साथीहरू यदि तपाईँहरू पनि अलासा रोडमा हिँड्दै हुनुहुन्छ भने तपाईँहरू पनि ओभरट्याक गर्ने काम चाहिँ नगर्नु होला होइन, किनकि फाइन त दिने नै भयो होइन, अनि फाइनको साथसाथै चाहिँ जेलको पेपर पनि दिन्छ। अब कतिपय त जेलमा पनि बस्नुपर्ने हो, किनकि पहिला म यो अलासा रोडमा चाहिँ म परिसकेको छु, अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनेको। आजभन्दा 2.5 वर्ष अगाडि चाहिँ म यो रोडमा चाहिँ परेको छु। साथीहरू यो चाहिँ हबुक एरिया हो। त्यहाँ मुनिको बाटो देख्न सक्नुहुन्छ होइन, त्यहाँबाट राइट हानेर गयो भने चाहिँ हबुकतिर पुग्न सकिन्छ साथीहरू। यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो, यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो भने यता चाहिँ आरामको जान सकिन्छ। यो पुलबाट पनि जान सकिन्थ्यो होइन, अनि उतातिरबाट पनि जान सकिन्छ, यताबाट पनि बाटो छ आरामको जानलाई। मैले चाहिँ पहिला कम्पनी हुँदाखेरि भल्गर पनि चलाएको क्या साथीहरू, अनि भल्गर चलाउँदाखेरि चाहिँ मैले यहाँ सिमेन्ट फ्याक्ट्रीमा चाहिँ सिमेन्ट लोड गर्न आउँथेँ क्या भल्गरमा। यो बस देख्नु भएको छ नि होइन, यो बाटो गयो भने चाहिँ आरामको पुग्न सकिन्छ क्या, लगभग आधा घन्टा जति चाहिँ लाग्छ क्या आरामको पुग्नलाई। मैले चाहिँ त्यहाँ पनि जान्थेँ क्या लोड गर्नलाई आरामकोमा। त्यहाँ चाहिँ सल्फर लोड गरिन्थ्यो क्या, त्यो यस्तो केमिकल हो नि जमिहाल्ने क्या त्यो केमिकल, त्यस्तो खाले केमिकल के। अझै मलाई यहाँबाट रियाद पुग्नलाई करिब 250 किलोमिटर जति छ। यो पारी साइडको रोड चाहिँ अलासा जाने बाटो हो, अलासा हुँदै अनि कतार अनि दुबई जान सकिन्छ यो पारी साइडको रोडबाट। फाइनल साथीहरू अहिले चाहिँ म रियाद आइपुगेको छु। अहिले चाहिँ रियादमा नो इन्ट्री छ, अब अरू गाडीहरू त जाँदैन अहिले, तस्रिया नहुने गाडीहरू त जाँदैन अहिले। मसँग चाहिँ तस्रिया छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ हिँड्न पाउँछु। बेलुका 6 बजीदेखि अनि बिहानको 6 बजीसम्म चाहिँ नो इन्ट्री खुल्छ साथीहरू, अनि त्यही भएर चाहिँ म हिँडिरहेको छु। यो साइडमा देख्न सक्नुहुन्छ जति पनि गाडी छ नि यिनीहरू चाहिँ सबै नो इन्ट्री बसेको हो, यिनीहरूसँग तस्रिया छैन होला, त्यही भएर चाहिँ यिनीहरू आनन्दले बसिरहेका छन्। यो इसारामा चाहिँ यस्तै जाम हो के, धेरै नै जाम हुन्छ इसारामा चाहिँ। अहिले चाहिँ म इसारामा छु नि त, अनि त्यही भएर चाहिँ यो इसारामा चाहिँ भिडभाड धेरै हुन्छ। के हो रङ साइडबाट हिँडिरहेको छ हौ साथीहरू।
अब भिडियो कस्तो आइरहेको छ है साथीहरू भन्नु होला होइन। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मन पर्छ भने लाइक कमेन्ट पनि गर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। यो बाइक राइडरलाई चाहिँ लास्टै रिस्क हो क्या, धेरै नै रिस्क छ कि यो बाइकवालालाई चाहिँ। बाइक यहाँको गाडीहरू त धेरै दौडिन्छ क्या, त्यही भएर चाहिँ बाइक राइडरलाई चाहिँ गाह्रो छ क्या। अब सानो गाडी होस् ठुलो गाडी होस् होइन, तर स्पिडमै हुन्छ गाडीहरू प्रायः जसो सबै। यसरी मुनि झर्ने हो साथीहरूमा चाहिँ। यो चाहिँ 36 नम्बर पुल भन्छ यसलाई चाहिँ। अहिले चाहिँ म रियाद सिटीमा हिँड्दैछु साथीहरू होइन। अब रातिको 10 बजिसकेको छ। अब चाहिँ नो इन्ट्री खुल्नलाई चाहिँ अझ 1 घन्टा बाँकी छ। 1 घन्टापछि चाहिँ धेरै नै जाम हुन्छ क्या। अब तस्रिया भएको चाहिँ यो फाइदा हो क्या साथीहरू, नो इन्ट्री बस्नु परेन होइन, अब जाममा पर्नु परेन। जाम यो नो इन्ट्री खुलेको बेला चाहिँ यति जाम हुन्छ, यति जाम हुन्छ होइन। हेर्नु न अब अहिले पनि यस्तो जाम छ कि पारिपट्टि रोड हेर्नु त, सबै गाडीहरू लाइनमा हिँडिरहेको छ कि पारिपट्टि पनि। झन् नो इन्ट्री खुलेपछि झन् कति जाम हुन्छ क्या, आफै सोच्नुहोस् क्या साथीहरू। तस्रिया हुनुको फाइदा चाहिँ यही हो क्या। फाइनल साथीहरू, अहिले चाहिँ म रियादमा आइसकेको छु लोड गर्ने ठाउँमा होइन। अझैसम्म लोड चाहिँ हालेको छैन। अहिले चाहिँ रातिको 10:30 भइसकेको छ। अब कतिखेर लोड हाल्छ थाहा छैन। अनि लोड हालेपछि चाहिँ अनि लोड गर्न जानुपर्ने हुन्छ।